नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस् र भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। भगवानमाथि हामीले आस्था र विश्वास राख्यौँ भने नि हाम्रो जीवनमा चमत्कारै चमत्कार हुनेछ र हरेक कष्टदेखि पनि भगवानले हामीलाई रक्षा गर्छन्। सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा मुकेश नामको एउटा भक्त थिए। उसले सधैँ भगवानलाई भोलेनाथलाई पुकार्ने, पूजापाठ गर्ने, मन्त्र जाप गर्ने, उहाँलाई जल अर्पण, प्रसाद, फुल यति नै चढाउने, बेसी केही पनि होइन। तर उहाँकै शरणमा गएर उहाँलाई पुकारी बस्ने। त्यो के भयो, एक दिन गाउँमा यति पानी आउनु थाल्यो, उनीहरूको खोला जुन ठुलो खोला थियो छेउको, त्यो पनि बाँध भत्केर चाहिँ पानी पस्नु थाल्यो गाउँमा। अब गाउँमा पानी पस्दाखेरि सबै हाहाकार भयो, भागारे भाग भागारे भाग, कहाँ गएर आफ्नो ज्यान बचाऊ, सबै भाग्नु थाले। मुकेशहरू पनि घरबाट निक्लेर अब हामी पनि जाउँ अलिक डाँडामा भनेर निक्लेर हिँडे, तर हिँड्नु सकेको छैन, पानीले बगाउँदै लानु थाले। त्यहाँदेखि त्यहाँ ठिकै एउटा अब सहयोगकर्मीहरू पनि आए, गाउँको मान्छेलाई लाँदैछन् माथि। त्यति बेला मुकेशले पनि भने हामीलाई पनि लानुहोस् भन्दाखेरि अहिले जग्गा छैन नाउँमा, पछि आउने भनेर उनीहरू फटाफट जाँदै थिए। त्यति बेला मुकेशले भने हामीलाई त लानु भएन, तर हाम्रो नानीलाई त लानुहोस् भनेर भने। ठिकै छ, नानीलाई हाला हाला भनेर छिटो नानीलाई चाहिँ नौकामा हालेर उनीहरूले लाँदैछन्। त्यहाँदेखि अब उनीहरू कोसिस गर्दैछन् होइन हिँड्नुको लागि, तर पनि सकेनन्। अब त्यत्रो पानी भइसक्यो, हिँड्नु सकेको छैनन्। त्यति बेला मुकेशले भगवान् भोलेनाथलाई पुकार्नु थाले, मन्त्र जाप गर्नु थाले, भोले बाबा तपाईँमाथि हाम्रो विश्वास छ, हाम्रो कष्टलाई तपाईँले टार्नुहुन्छ भनेर उनीहरूले पुकार्दा दुईजना श्रीमान श्रीमतीले पुकार्दा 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 नि त्यहीँ बगिसक्यो। उनीहरू बग्दा बग्दा धेरै तल गइसके। अब डुबेर अन्तिम क्षणमा अब चाहिँ पानी यति घाँटी घाँटी आइसक्यो, अब चाहिँ अब आशा छैन भन्दाखेरि पनि मुकेशले आशा छोडेनन्, भगवान्लाई पुकारिरहेछन् पुकारिरहेछन्। दुईजनाको हात पनि छोडेर टाढो टाढो भए। त्यति बेला अब त्यस्तो जग्गामा अचानक त्यहाँनिर नाउ लिएर एकजना आए है। अचानक नाउ लिएर आउँदाखेरि चाहिँ मुकेश भनेर बोलाए। अनि मुकेश त चम्केर उठे कि अब यस्तो जग्गामा अन्जान कोही चिनाजाना पनि छैन, मेरो नाम थाहा छ हजुर भनेर भने। अन्त आऊ बस बस छिटो छिटो नौकामा आऊ भनेर भने। मुकेशलाई पनि तानेर बसाए, उसको श्रीमतीलाई पनि तानेर बसाए। तानेर बसाएर चाहिँ किनारमा लाँदैछन्। त्यति बेला मुकेशले भन्नुभयो, हजुर को हुनुहुन्छ, मलाई यस्तो विपदको बेलामा आएर बचाउनु भयो, यहाँ त कोही पनि त्यस्तो छैन नौका चलाउने, अचानक मैले तपाईँलाई देखेँ भन्दाखेरि तिमी भोलेनाथको शिष्य हो, तिमीले उहाँको भक्तिले गर्दाखेरि उसलाई जितिसकेको, उहाँ भोलेनाथले नै मलाई पठाएको भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि मुकेश धुरु धुरु रुन थाले कि भोले बाबाले मेरो पुकार सुन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ भनेर। अनि म सहायता गर्नु आएको भनेर चाहिँ अब उहाँ चाहिँ एक्चुअली भगवानै हुनुहुन्थ्यो, तर मनुष्यको रूपमा आएर उहाँलाई सहायता गरे। त्यहाँदेखि उनलाई लगेर किनारमा राखिदिए। त्यति बेला भन्नु थाल्यो, मेरो छोराछोरी पनि त छन् भने चिन्ता नगर, भोले बाबाले सबै राम्रो गर्नुहुन्छ, हेर तिमीहरूको छोराछोरी पनि यतै कता पाउँछौ, चिन्ता नगर भनेर। यस्तो जस्तो मुकेश फर्केर हेरे आफ्नो नानीहरूलाई, फेरि फर्केर हेर्दाखेरि त्यहाँ नौका पनि छैन, मान्छे पनि छैनन्। त्यति बेला मुकेशले पनि बुझे कि यो स्वयं भगवान् हुनुहुन्थ्यो, भोलेनाथ मलाई बचाउनु आउनुभयो भनेर त्यहाँनिर घोप्टो परेर ढोगेर त्यहाँदेखि उसले प्रार्थना गरेर धन्यवाद दिनुभयो। भने बाबा तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई सङ्कटको बेलामा तपाईँले आएर रक्षा गर्नुभयो, यतिकै सबैलाई तपाईँले रक्षा गर्दै जानुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर त्यहाँ ढोगीभरि उठे। उठेर आफ्नो नानीहरूलाई खोज्दाखेरि त अलिक पर ठिक्कै नानीहरू पनि गाछको फेदमा बसिरहेको, बसेर रोइरहेको। छोराले दिदी दिदी मलाई आमा चाहियो बाबा चाहियो भन्दै रोएको। त्यति बेला ठिक्कै आमा बाबाले दुईजनालाई भेटे, भेटेर अँगालो मारेर उनीहरूको ज्यान पनि बाँच्यो, छोराछोरी पनि भेटे र तिनीहरू आस्ते आस्ते फेरि त्यहीँ गएर अर्को जग्गा गएर जग्गामा बसेर सानो घर बनाएर अनि आफ्नो संसार बिताउनु थाले। यस्तो हुन्छ, भगवान्को हामीले भक्ति गऱ्यौँ, उहाँमाथि भरोसा आशा विश्वास राख्यौँ भने हाम्रो जीवनमा हरेक सङ्कटदेखि उहाँले नै टार्नुहुन्छ। यही थियो मेरो आजको कथा।